सो साथीहरू, फाइनली हाम्रो जाते बजार आइपुग्यो है। यसको चाहिँ दाम कति हो?
100 रुपियाँ।
एउटाको मात्र 100 रुपियाँ है।
100 रुपियाँ।
अनि तपाईँ कुन ठाउँबाट आउनुभएको यहाँ हाम्रो जाते?
उर्लाबारीबाट।
हजुर, उल्लाबारी।
उर्लाबारी, उर्लाबारी। हजुर, उर्लाबारी हो।
तपाईँको घरै उल्लाबारी हो? ए, सुनभन्दा कम छैन, हराइमा डर छैन, लगा बुढी।
हजुर। हराइमा डर छैन। हजुर हजुर हजुर।
चाहिँ आज फाइनली हाम्रो जाते बजारमा चाहिँ पङ्कज चौधरी दाईको पसलमा आएर चाहिँ 29 गते हुन गइरहेको होलीको लागि विशेष भेस्टहरू ल्याएर आउनुभएको छ, राम्रो राम्रो क्वालिटीमा। Thank you uncle, तपाईँलाई मात्र 100 रुपियाँमा दिनुभएको छ। म यहाँको भोपु कस्टमर भनौँ न। हेलो साथीहरू, welcome to my back to my YouTube channel. अनि आज पनि फेरि पनि तपाईँहरूको लागि मैले नयाँ भिडियोको सुरुवात गरिसकेको छु। यो मेरो सुन्दर जन्मस्थल घना जङ्गलबाट अनि एउटा स्वच्छ हावा आउने सुरुरुरु हावा आउँदैछ यहाँनिर चाहिँ। अनि मैले यो ठाउँबाट भिडियो स्टार्ट गरिरहेको छु। अनि हिजो अस्ति हाम्रो त्यो जङ्गल गुलेली चरा हन्टिङ भिडियो पछाडिको यो अपडेट हो। सनम फुच्चेसँग हामी गएको थियौँ, ऊ यहाँ छ फुच्चे, अगाडि जाँदैछ ऊ है। अनि आज चाहिँ हाम्रो भिडियो भनेको विशेष कहाँ जाँदैछौँ भने हामी ड्रोनको प्र्याक्टिस गर्न, ड्रोन उडाउनको लागि, फ्लाइट गर्नुको लागि, ड्रोन उडाउनलाई चाहिँ हामी त्यहाँ एउटा जाते बजारको दाईसँग हामी सिक्दैछौँ। अनि त्यहाँनिर दाईलाई भेट्छौँ अनि दाईले कन्ट्रोल गर्न चाहिँ थोरै थोरै सिकाउनु हुनेछ। के कतिसम्म सिक्नु सक्छु होइन, त्यो भिडियोमा हेरौँला, मैले पनि उडाउँछु होइन। अनि त्यस पछाडिको आजको भिडियो भनेको आज मङ्गलबार, मङ्गलबार भनेको चाहिँ हाम्रो बजार लाग्ने दिन जाते बजारमा। अनि जाते बजारको भिडियोहरू पनि म हाल्नेछु। सनम फुच्चेले टल्ल परेर हेर्दैछ। अस्ति कस्तो गर्न कमेडी, दाजु नमस्ते कमेडी बनाइदिएको थिएँ नि यसको मैले भिडियो त्यो एउटा। ल गाउँघरको खेतबारीहरू यस्तै हुन्छ हौ, माथिबाट धान रोप्दै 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 तलसम्म पुऱ्याउनु पर्छ। बाई
आज यतिले जाति झर्न चाहिँ यतिले
खोइ कतिले आम्मामा धनी, त्यति भएपछि त हामी त बहुत बबालै पार्टी हान्छौँ त होइन। अनि हाम्रो ड्रोन देखाइदिए तपाईँ कहाँ छ भन् त। ब्याक मान्छे जत्रै छ।
लोगो पनि लोगो
यही हो के म्याक्स, के 12 म्याक्स ड्रोन हो। ल साथीहरू स्टेडियम, अब हामी झर्छौँ जाते बजार, त्यस पछाडि हामी भेट्छौँ। के चन्द्र मलाई पूर्णिमाको चन्द्र मलाई ह्यान्डसम बोय, एउटा लालडामा नै ह्यान्डसम बोय छ कि साथी, म जतिको चाहिँ अलिक छैन।
बाबु मलाई क्यामेरामा न देब्रेले भेट्ला जस्तै भाइ।
ह्यान्डसम बोयको इग्नोर हेरौँ न फेरि, फेरि ह्यान्डसम बोय भनेर कोला जत्रो नाक भएको होला नि है सनम। यो चाहिँ अहिले कलेजबाट आएर रहेछ। कुन कलेज पढ्छ यो त? ओइ भन त, केटी भोलिदेखि तेरो
कट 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 कटान भाइ। बाबु छोड दे बाबु, बाबु छोड।
भन्न। अनि त्यो स्कुलमा आएर त तेरो अगाडि केटीहरूको लाइन लाग्छ।
परेको छैन होला।
अलरेडी छ नि पूर्णिमाको चन्द्र मलाई। तपाईँहरूलाई चाहिँ म कतिचोटि यो पुल देखाउँ होइन, हाम्रो लालझोडाको पुल, गडमे पुल। गडमे पुल चाहिँ यस्तो छ। यो पहिला हाम्रो बाजेहरूको चेप्जु पालामा चाहिँ ऊ त्यो ढुङ्गा देखिएकोमा थियो, त्यहाँबाट पनि गयो। यो खोलाको गहिराइ चाहिँ लगभग 50 मिटर, ए 50 मिटर त सरी, 50 फुटभन्दा मुनि गहिराइ थियो अरे। तर अहिले भने त्यही ठाउँमा आएको छ क्या यो। अनि यो यही पनि पुरिने सम्भावनामा छ। यसको माथि भिरहरू बढी झर्नेवाला भएर चाहिँ
जान्दिनँ।
ओइ ओइ ब्याग च्यातिन्छ ओइ मर्नुको लागि।
यो
अब
ए
त्यहाँबाट पनि उडेर यहाँ निस्किन, झुन्डेर निस्किन, झुन्डेर लु।
साथी तेरो ड्रोन त
यस्तै हो निस्किने पारा तेरो।
बाबा।
ठट फुच्चे
हजुर दाजु भन्नु त।
फेरि भन्न। अनि यिनीहरू चाहिँ स्कुल जानु मान्दैन कि, अनि अब यसलाई चाहिँ लगेर तल स्कुलमा चाहिँ म सिर्कुना सिर्कुनाले दिँदै त्यहाँनिर प्रिन्सिपल सरलाई चाहिँ यसलाई बुझाइदिनु पऱ्यो भन्दैछु क्या। यसलाई
सरी दाजु, सरी दाजु, सरी दाजु।
स्कुलै जाँदैन भतुवाहरू साला। यो चाहिँ साथीहरू आज चाहिँ हामी अर्कै बाटो जाँदैछौँ। पहिला हाम्रो पुर्ख्यौली बाजेहरू चाहिँ जुन यो बाटो हिँड्नुहुन्थ्यो अरे है, यस्तो बाटोबाट हामी तल बजार झर्नुहुन्थ्यो, जाते बजार मंगलबारे। अनि पर सनमै आउँदैछ। यस्तोमा हिँड्नुपर्छ, लड्यो भने गइयो। यहाँबाट त पहिला एउटा बाजेको पनि लडी झरेर यहाँ तल टाउको फुटेको थियो क्या, डेन्जर छ नि है। यो चाहिँ यहाँनिर अहिले कुलोको लागि बनाउँदै हुनुहुँदो रहेछ। आज चाहिँ यहाँ भिडियो गर्दै गर्दै जानुको लागि चाहिँ यहाँ माथिल्लो बाटो हिँडेको हामी, सानो बाटो, नत्र भने तलबाट गाडी पनि गुड्ने बाटो छ कि। यो तपाईँहरूलाई देखाउन मन लागेर चाहिँ मैले भिडियो खिचेको, यस्तै छ बाटो। तर सानोमा पहिला सानो छँदाखेरि यहाँनिर त्यो लेडिज साइकल भेले साइकल कुदाइन्थ्यो क्या हामी, पछाडिको फुच्चेले नि कुदाउँथ्यो है। गुरु चाहिँ म एकचोटि त यहीँनिर झरेर झन्डै मरेको होइन। बाटो भनेको यस्तै हो
आपे अहिले उयो यहाँ झर झनै मरेको च्याचुरी झरेको होइन
के। यस्तो सानो बाटो क्या यो यहाँको पत्थरलाई कपेर यहाँनिर यसरी पिलर उठाएर चाहिँ लानुभएको, यहाँ ड्याङ उठाएर है। यस्तो छ बाटो।
मनाउँछु नि होइन।
अझ डेन्जर त यहाँनिर पो छ त साथी, हेर्नु त ऊ तल खोला छ भने यहाँ सनमे छ, जा जम्बी हान्दे। अघि गाह्रो छ नि अम्बो।
दादा
ओए नगर्न, मेरो क्यामेराले ड्रोन सट हान्नु पऱ्यो माथिबाट। अब हाम्रो बजार झर्ने बाटो। आम्बो
छिटै जान्छौ यहाँ
नगर्न नगर नगर।
झन् नघुम न क्या, मन्दिर पनि देखाउँ न।
है साथीहरू यस्तै छ बाटो है।
यहाँ मन्दिर, यहाँ यी मन्दिर हाम्रो स्कुल जाँदा राख्ने के मन्दिर,
कुन मन्दिर के गर्थिस् अरे त्यहाँनिर भन्न एकचोटि, जान जान जा, सबै इतिहास बताइदे।
मन्दिर हो क्या।
पहिला त सानो छँदाखेरि छुन्थिस् कि छुन्दिनस् यो?
यतिको छ
अनि खुब यो अहिले सरेर झरेको जस्तो लाग्दै होला होइन।
पदमेले क्या यहाँ 20 25 50 राख्थ्यो, हामीले स्कुल जाँदाखेरि लगेर जान्थ्यौँ।
यहाँनिर चाहिँ पहिला हामी के गर्दैथ्यौँ भने स्कुल जाँदाखेरि जहिले पनि यसो छुएर ढोगेर जानुपर्ने। भगवान् भनौँ होइन, बालपनको अब बुद्धि, भगवान् भनौँ, कसले छुने भनौँ है, कसैले छुनु सक्थेन, कसैले सक्थ्यो। त्यतिखेर हामीले मरेर छुन्थ्यौँ। तर अहिले त्यही पत्थर झरेर हाम्रो साइडमै आए जस्तो हुन्छ त्यो बाटो हिँड्दाखेरि। तर त्यो पत्थर झरेको होइन, हाम्रो चाहिँ हाइट बढेर हामीले छुन सक्छौँ क्या सहजै, त्यही भएर मात्रै हो। अहिले यहाँबाट मान्छे चाहिँ हिँड्नु हुँदैन खासै।
डेन्जर छ नि यता बाटो पनि। त्यति पऱ्यो, त्यो पर जस्तो त्यति झर्नु राति झऱ्यो भने दिनु त। माथितिरको नजरा, ओ पाखा पाखाको नजरा भिरतिर जा माथितिर। ओए ओए
त्यहाँ बस, त्यहाँ बस, लु आइज। झऱ्यो भने यो मऱ्यो है अब।
यहाँ तल झर्छ के एकचोटि झरेर देखाइ पनि दिन्छ हौ। ल यति नै हो है साथी। अब यहाँबाट चाहिँ रोडबाट पाइपबाट पानी लगेको छ कि अब चकचक हेरौँ न अब यसको। अम्बो त्यहाँ स्विमिङ गर भएको त्यहाँ। हो नमस्ते बाजे, नमस्ते दिवा। खाटा कहाँ बजार जाकङ? ओ अक्सिन अक्सिन अक्सिन। बाजे छे खाना निन्नी।
दुई
पहिला पहिला बजार त धान तपाईँहरू पहिला बजार झर्दाखेरि बाटो कस्तो थियो? यो बाटो भन्नु त।
उन्डापको
सानो थियो है।
पहिला फलिन खान
एक पहिला फलिङ काइङ भने छैन नि। अनि अहिले चाहिँ कस्तो छ तपाईँहरूलाई?
मटर
हजुर
मटर
ए अहिले त सहज छ नि।
सोया
ए ल उहाँ बाजे चाहिँ अलिकति लजालु स्वभावको हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो गाउँको पुर्ख्यौली बाजेहरू, हाम्रो गाउँमा सन्तान फैलाउने बाजेहरू उहाँहरू नै हो। हाम्रो गाउँघरमा बस्ती बसाउने बाजेहरू उहाँहरू नै हो। अनि यो बाटो यसरी बजार जानुपर्छ है भनेर भन्नुहुने, इतिहास रच्नुहुनेहरू नि उहाँहरू नै हो।
यो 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 बाटो बनाउ।
ट्र्याक्टर आयो, ट्र्याक्टर आयो, मेरी मायालो। मस्त दाइ होइन? ट्र्याक्टर यसरी कुट्छ, धुलो उडाइरहेको। महेश दाइकै गाडी चाहिँ रहेछ हुन्छ, तर ड्राइभर चाहिँ मैले चिनिनँ क्या, कस्तो गिद्दी। ल साथीहरू, अहिले हामी खाजा खाँदैछौँ। अनि हामी पैसा नहुने खालको मान्छेहरूले खाजा खाने भनेको चाहिँ यस्तै चटपटे। अब भिआइपी होटलमा गएर खाजा खान सकिँदैन होइन, गाउँघरको मान्छे यस्तै हो। अनि उता सनमे। सो साथीहरू, हामी चाहिँ डेली भ्लग बनाउने तर्खरमा यहाँनिर जाते बजार झर्दा झर्दै यहाँनिर खाजा खान पऱ्यो भनेर चाहिँ हामीले चटपटे पनि खाइसक्यौँ। अब हामी बजारको भिडियो खिच्छौँ अनि हाम्रो ड्रोन ट्रेनिङ गर्छौँ है उडाउनुको लागि। ओके, अब हामी जान्छौँ जाते बजार। साथीहरू, फाइनली हाम्रो जाते बजार आइपुग्यो है। यो देखिएको चाहिँ हाम्रो जाते बजार हो। अनि यहाँ माथि छ शिवलाय मन्दिर अनि शिवशक्ति भवन अनि शिवशक्ति वन भवन पनि हो। हेर्नुहोस् हाम्रो जाते बजार। वाउ, के छ दाइ? ठिक छ?
आटो नै माथि 121 रुपियाँ आटो हुन्छ क्या।
के छ अङ्कल?
मिलाउनु अङ्कल, 20मा दिने।
बिचमा आउँदैन क्या, आउने भए तिमीलाई अन्त आउँदैन,
किन आउँदैन? चुप्ला गर्नु न हामीलाई। किन आउँदैन? ढाँट्नुहुन्छ नि।
प्रमेस आउँदैन क्या, तिमीलाई आउने भए त किन
20 गराउँछ न अङ्कल।
हरियो मटर छ?
छ
यत्रो हामी यहाँ।
केजीको कति?
केजीको 200।
200 हो। 1 केजी जोखिदिनु त।
अरू कान्छ।
त्यति नै हो। म चाहिँ आज फाइनली हाम्रो जाते बजारमा चाहिँ पङ्कज चौधरी दाईको पसलमा आएर चाहिँ 29 गते हुन गइरहेको होलीको लागि विशेष भेस्टहरू ल्याएर आउनुभएको छ राम्रो राम्रो क्वालिटीमा मात्र। ठिक छ त, मात्र 100मा मैले लिँदैछु। अब यहाँनिर मैले मेरो रोजाइ अनुसार चाहिँ चोइस गर्नुपर्ने हुन्छ। यहाँ कुन चाहिँ राम्रो छ, तर एउटै हो साइज, यही मात्रै हो।
हुन्छ यो अलिक अलिक झोले लगाउने हो नि त।
यो को हो? यहाँ देखा, यहाँ नजिक लिएर। होलीको भेस्ट, होलीको
चारवटा मात्र हो क्या
चारवटा मात्रै हो।
होइन, अरू पनि छ भुइँमा राखेको।
कुन ल्याउनु त? लास्टै राम्रो राम्रो क्वालिटीको कपडा ल्याउनुहुन्छ क्या उहाँले चाहिँ। यस्तो दामी छ नि, यहाँ हेरौँ। ए ठिक छ, मुस्कान हो।
मुस्कानको दाइ चाहिँ हो।
ए
हुन्छ।
झोला
एकछिन ल, चट्ट पारामा किनी पनि सकियो, रोजी पनि सकियो। Thank you uncle, तपाईँलाई मात्र 100 रुपियाँमा दिनुभएको छ। म यहाँको भोपु कस्टमर भनौँ न। दाम कति हो
100 रुपियाँ।
एउटाको मात्र?
100 रुपियाँ।
100 रुपियाँ है। अनि तपाईँ कुन ठाउँबाट आउनुभएको यहाँ हाम्रो जाति?
उर्लाबारीबाट।
हजुर, उल्लाबारी।
उर्लाबारी, उर्लाबारी। हजुर, उर्लाबारी हो।
तपाईँको घरै उल्लाबारी हो? ए यो सबै 100 हो?
हजुर।
एउटाको 100।
हजुर।
सुनभन्दा कम छैन, हराइमा डर छैन, लगा बुढी होइन?
हराइमा डर छैन। हजुर। हजुर हजुर। हजुर हजुर।
दामी दामी ल्याउनु भएको छ। आज अनि कतिको बिक्री भयो तपाईँको?
बिक्री भयो 50,000।
भयो है 50,000को।
भयो भयो।
ल ठिक छ, जातेले फापै छ तपाईँलाई।
हजुर हजुर हजुर।
सानो सानो त रहेछ। जाम।
नछो न मलाई नछो। सो साथीहरू, अहिले चाहिँ गाउँले केटो चेतन राई घर आइसकेको छ बजारबाट। यो चाहिँ हाम्रो छिमेकी गाउँघर हो। छिमेकी घरहरू यस्तै छन् है। मेरो घर चाहिँ यहाँ पर। जातेदेखि म यसरी आउँछु उता पल्लो डाँडा हुँदै हुँदै, तर अहिले म चाहिँ यताबाट आएको। अब म घर फर्केको सनमैसँग। अनि कि साथीहरू अर्को कुरा, म चाहिँ बजार गएको अघि 12 बजियो। अनि अहिले चाहिँ घर आउन अलिक ढिलो भयो। तल रमा इन्टरटेनमेन्ट च्यानलको एउटा दिदीसँग चाहिँ हाम्रो भोलेकुसरी बात चाहिँ बढी नै भयो है। सोसियल मिडियाहरूको बारेमा हाम्रो धेरै लामो गफहरू भयो। अनि सो ढिलो भयो। अनि त्यहाँ त्यस पछाडि चाहिँ घरमा डल्ली ट्याक्सी मगनले चाहिँ कल गरेको गरेको गरेकै गरेै छ। अब सो म चाहिँ घर छेउमै आइपुगेको छु। अनि उसले फोन गर्दा चाहिँ मैले के भनेको छु भने म जाँतेमै छु, अब अहिले आइपुग्दिनँ भनेको छु। अनि घरमा इम्पोर्टेन्ट काम पनि छ, हाम्रो, अनि उसले किनकि समस्या परेर छिटो छिटो चाँडै बोलाउँदैछ। अनि म चाहिँ अहिले जाँदैमै छु, म भरे 6 बजी बेलुका मात्रै आइपुग्छु होला भनेको। पिठो कुट्नुपर्ने छ क्या, पिठो, अनि पिठो कुट्नुपर्ने भयो, त्यही भएर चाहिँ म छिटो आएको हो। अनि उसलाई चाहिँ फोन गर्दा चाहिँ के भनेको छु भने मैले, म बजारमै छु, म अहिले आइपुग्नु सक्दिनँ, म रमा दिदीसँग बसिरहेको छु, गफ गरिरहेको छु, यहाँ हाम्रो इम्पोर्टेन्ट कुरा छ, अहिले हाम्रो सकिँदैन, म सकेपछि मात्रै आउँछु, अब आज यस्तै भयो भनेको छु। ऊ फायर भइरहेछ, अब रियाक्सन हेरौँ न सो कस्तो हुन्छ। अब म घर गइसके पछाडि चाहिँ है सो हेर्दै जाउँ। प्र्याङ्क हानेको अरे अब्बो, के
जा ल न। ए लैजा न छि।
छिटो आइज न, छिटो
यहाँ झारिदिन्छु अनि ड्रोन स्रोन कुच्चिन्छ नि।
आइज न, आइज। अब गएर रोटी पोलेर खानुपर्ने छ यार। कति वाइफाई हेर्छस् के हेर्छस्?
मेरो काम छ नि त।
छिटो आइज न, तेरो काम साम त गेम सेम खेल्ने होइन, छिटो आइज।
जाँदा आएको छु नि।
साथीहरू त्यसलाई चाहिँ प्र्याङ्क हान्दैछ, म त्यो तल आउँदैछु। त्यसले मलाई देख्छ कि देख्दैन है, त्यसले मलाई। आयो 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 आयो। कैसा लगा मेरा मजाक? कैसा लगा मेरा मजाक? कैसा लगा मेरा मजाक?
ल।
बवाल तर्स्यो या, तान्न उठ्दैन। जाँदैमै छु अहिले त, आइपुग्दिनँ म त,
के भिडियो
आइपुगेको छुइनँ, जाँदैमै छु म। यसलाई मैले सानो तर्साएँ, अगाडि आएर कुचोबारीमा लुकिबसेको, सुई सुई हाँसेको, यति उडेर झन्डै बसिगयो। ल साथीहरू, आजको स्पेसल हाम्रो तरकारी अर्ग्यानिक सिम साग, मैले यो खाडीमा रोपेको, आँगनमै छ हाम्रो तरकारी। अनि यो टमाटर, यो अब स्पेसल त छैन, यो आलु घरमै फलाएको आलु, सबै किनी खानु नपर्ने खालको। अनि यता मगर्नीले पोल्दैछ सेलरोटी।
सेलरोटीमा त्यसले कसले बनायो भन न।
त्यो नि मरिजानु आँटो आलु डन पनि अब।